आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल चैत्र 26 गते बिहिबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज अप्रिल 9 तारिक 2026 वैशाख कृष्ण सप्तमी तिथि। सुरुमा आजका मुख्य हेडलाइन्सहरू। सुशासन, आर्थिक विकास र नेपाली जनताको जीवनस्तर सुधार गर्नु आफ्नो सरकारको प्रमुख लक्ष्य रहेको प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। प्रधानमन्त्री शाह र विदेशी राजदूतहरूबीच भेटवार्ता। नेपाली जनताको हितमा भएका परिणाममुखी काममा समर्थन रहने विदेशी राजदूतहरूको प्रतिबद्धता। पक्राउ पुर्जी जारी भएपछि देउवाले भने सम्पत्तिको यथार्थ विवरण पेश गरिसकेको छु, आफू खुल्ला किताब रहेको जिकिर। गृहमन्त्री सुदन गुरुङ र स्विजरल्याण्डका राजदूत बीच भेटवार्ता। स्विस ब्याङ्कमा नेपालीहरूले पैसा राखे नराखेको अनुसन्धानमा सहयोग गर्न आग्रह। बुधबारबाट लागू हुने गरी सार्वजनिक सवारी साधनमा भाडा बढ्यो। बढेको भाडा विद्युतीय सवारीका हकमा भने लागू नहुने। एक प्रदेशबाट अर्को प्रदेशमा जाँदा मात्रै बढी भाडा लाग्ने। ऊर्जामा आत्मनिर्भर बनाउने पहल गर्दै मन्त्रालय चेकलिस्ट बनाएर काम गर्न मन्त्रीको निर्देशन। अब अस्पतालमा पनि 2 दिन सार्वजनिक बिदा हुने। शैक्षिक संस्थामा दुर्व्यवहार र शोषण भए सिधै मन्त्रालयमा गुनासो टिपाउन सकिने व्यवस्था। शिक्षा मन्त्री सस्मित पोखरेलले पीडित वा जानकारी दिने व्यक्तिको पहिचान पूर्ण रूपमा गोप्य राखिने र गुनासो दर्ता गर्न आग्रह गर्नुभयो। संविधान संशोधन बहसपत्र कार्यदलमा प्रतिनिधि पठाउनु अघि कंग्रेसले माग्यो स्पष्टता। राष्ट्रिय सभाको 1.75 घण्टा बैठकमा सरकारका कामको प्रशंसादेखि खबरदारीसम्म। प्रतिनिधि सभाको उपसभामुख शुक्रबार चयन हुने। राष्ट्रपतिले शुक्रबार संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने। अनुसन्धान र नवप्रवर्धन गर्न बेग्लै र बलियो मन्त्रालय बनाउने सांसद महावीर पुनको भनाई। कानून व्यवसायीले सहज रूपमा सिंहदरबार प्रवेश पाउनुपर्ने एमाले सांसद सुहाङ नेम्बाङको भनाई। भारतीय नम्बर प्लेटका सवारीले नेपालमा प्रवेश पाउने व्यवस्थाको दुरुपयोग भइरहेको सांसद निशा डाँगीको प्रतिक्रिया। जिल्ला अदालत ललितपुरले हनी ट्र्याप प्रकरणमा 5 जनालाई सफाई दियो, एकजनालाई कैद। कोशीमा प्रहरीको गुण्डागर्दी नियन्त्रण अभियान, सूची संकलन सुरु भएपछि डनहरू फरार। अब प्रहरीकामा दर्ता भएका मुद्दाको प्रगतिबारे सम्बन्धित व्यक्तिको फोनमा नै जानकारी गराइने। पूर्व मन्त्री दीपक खड्कामाथि भ्रष्टाचारको आरोपमा अख्तियारबाट समेत अनुसन्धान। कानून मन्त्री गौतम र स्विजरल्याण्डका राजदूत म्युली बीच शिष्टाचार भेट। काठमाडौँ महानगरपालिकाले ट्राफिकमा असर नपर्ने गरी बाइक एम्बुलेन्स चलाउने। यो सेवाले सवारी जामका कारण प्रभावित हुने आपतकालीन स्वास्थ्य सेवामा सहजता ल्याउने विश्वास। नेपालमा क्षयरोग विरुद्धको लडाईँ, संख्या भने घटेन, जोखिम उस्तै। वर्षेनी क्षयरोगीको संख्या बढ्दो, निको हुने दर 76% भए पनि औषधि प्रतिरोधी क्षयरोगको जोखिम भने उत्तिकै। प्युठानका अग्निपीडितहरू छिमेकी र आफन्तकोमा आश्रय लिन बाध्य। आगलागीमा 8 घर र 14 गोठ जलेर पूर्ण रूपमा नष्ट हुँदा 8 परिवारका 44 जना विस्थापित। नक्कली नागरिकता सम्बन्धी काण्डमा रौतहटका एक व्यक्ति पक्राउ। भारतीय नागरिकका एकै परिवारले नागरिकता निकालेपछि नागरिकता वितरण प्रक्रियामा प्रश्न चिन्ह खडा। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिद्वारा जेनजी आन्दोलनका शहीद परिवारका थप 8 जना सदस्यलाई रोजगारी दिने निर्णय। वैदेशिक रोजगार क्षेत्रको सुधारका लागि श्रम मन्त्रीलाई मेन पावर व्यवसायका 7 बुँदे सुझाव। वीर अस्पतालका लेखा अधिकृत ढुण्डीराज दाहाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर। नेपालको आर्थिक वृद्धि दर 2.3% सीमित रहने विश्व ब्याङ्कको प्रक्षेपण। चितवनको 38% जमिन सिँचाइविहीन। कोलेनिकाद्वारा जग्गा मिचेर बनाएको संरचना हटाउन राजविराज नगरपालिकालाई पत्राचार। इरानसँग 2 हप्ता युद्धविराम गर्न अमेरिकी राष्ट्रपति ट्रम्प सहमत। तत्कालका लागि आक्रमण रोक्न इरानका सर्वोच्च नेताले पनि आफ्ना सबै सैन्य इकाइलाई तत्कालका लागि आक्रमण रोक्न इरानका सर्वोच्च नेता खामेनीको निर्देशन। र प्रधानमन्त्री कप क्रिकेटमा बागमती र मधेस प्रदेश विजयी। यी हुन् आजका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ, नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाहले सुशासन, आर्थिक विकास र नेपाली जनताको जीवनस्तर सुधार गर्नु आफ्नो सरकारको प्रमुख लक्ष्य रहेको बताउनु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूसँगको सामूहिक भेटमा प्रधानमन्त्री शाहले उक्त प्रतिबद्धता व्यक्त गर्नुभएको हो। अन्तर्राष्ट्रिय समुदायका प्रतिनिधिहरू सामु उहाँले सरकार नेपाली जनताको हितमा परिणाममुखी काम गर्न सुदृढ रहेको बताउनु भएको छ। विकास साझेदारहरूसँगको सम्बन्धलाई अर्थपूर्ण बनाउने जोड दिँदै प्रधानमन्त्री शाहले नेपालको सन्तुलित र व्यवहारिक परराष्ट्र नीतिबारे प्रकाश पार्नु भएको थियो।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूसँग सामूहिक छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री शाहले उहाँहरूसँग सामूहिक छलफल गर्नुभएको हो। भेटमा भारत, पाकिस्तान, कोरिया गणराज्य, बेलायत, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्रसंघका राजदूत नियोग प्रमुखहरूको उपस्थिति रहेको प्रधानमन्त्री सचिवालयले जानकारी दिएको छ। राजदूत एवं नियोग प्रमुखहरूले प्रधानमन्त्री शाहलाई बधाई दिँदै सफल कार्यकालका लागि शुभकामना व्यक्त गर्नुभयो। उहाँहरूले नेपाली जनताको हितमा परिणाम दिने गरी नेपाल सरकारका कार्यहरूमा समर्थन र सहयोगको प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले आफू र आफ्नो परिवारमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान भइरहेको भन्ने विषयमा सञ्चार माध्यममा आएका सामग्री समाचारप्रति ध्यान आकर्षण भएको जनाउनु भएको छ। उहाँले आफ्नो र परिवारको सम्पत्ति सम्बन्धी विषयमा भ्रामक र झुटा प्रचार भइरहेको दावी गर्दै नेपालको कानून अनुसार सार्वजनिक पदमा रहँदा सम्पत्तिको यथार्थ विवरण सम्बन्धित निकायमा पेश गरिएको स्पष्ट पार्नु भएको छ। आफ्नो सामाजिक सञ्जालमा लेख्दै देउवाले देशमा लोकतान्त्रिक शासन व्यवस्था, विधिको शासन, स्वतन्त्र न्यायपालिका तथा पारदर्शिताका लागि आफूले जीवनभर सङ्घर्ष गरेको उल्लेख गर्दै आफ्नो जीवनलाई खुल्ला पुस्तकका रूपमा व्याख्या गर्नुभएको छ। गृहमन्त्री सुदन गुरुङले अवैध रूपमा आर्जन गरेको पैसा नेपालीहरूले स्विस ब्याङ्कमा राखे नराखेको विषयमाथिको अनुसन्धानमा सहयोग गर्न नेपाल स्थित स्विजरल्याण्डका राजदूतावासलाई आग्रह गर्नुभएको छ। गृहमन्त्री गुरुङले गृह मन्त्रालयका नेपालका लागि स्विजरल्याण्डका राजदूत डेनियल मैवलीसँगको भेटमा यस्तो आग्रह गर्नुभयो। नेपाली उच्च पदस्थ व्यक्तिहरूले भ्रष्टाचार लगायतका कसुरबाट अवैध रूपमा आर्जन गरेको रकम स्विस ब्याङ्कमा जम्मा गरे नगरेको विषयमा अनुसन्धानका लागि दुई देशबीच सहकार्य गर्न उहाँको आग्रह छ। रकम जम्मा गरेको देखिएमा नेपाल सरकारको अनुरोधमा उक्त रकम फिर्ता ल्याउने व्यवस्था गर्न आवश्यक पहल गरिदिन पनि गृहमन्त्री गुरुङले राजदूतावास समक्ष अनुरोध गर्नुभयो। गैर कानूनी ढंगबाट आर्जेको रकम केही नेपाली व्यवसायीले स्विस ब्याङ्कमा राखेको भन्ने चर्चा भइरहेका बेला गृहमन्त्रीले औपचारिक रूपमा स्विस राजदूत समक्ष आग्रह गर्नुभएको हो। त्यसै गृहमन्त्री सुदन गुरुङले दुई सरकारबीच आप्रवासन मामिलाहरूमा सहकार्य गर्न पनि आग्रह गर्नुभयो। भेटमा राजदूत मैवलीले नेपालमा जलवायु परिवर्तन र विपद जोखिम न्यूनीकरणका लागि पूर्व चेतावनी प्रणालीलाई थप सुदृढ बनाउन आवश्यक रहेको बताउनु भएको थियो। उहाँले त्यसका लागि स्विस सरकारले आवश्यक सहकार्य गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। सरकारले एक प्रदेशबाट अर्को प्रदेश जाने सवारी साधनको मात्रै भाडा बढेको स्पष्ट पारेको छ। हिजो बुधबारदेखि नै लागू हुने गरी सार्वजनिक सवारी साधनमा भाडा बढाएको सरकारले जनाएको हो। यद्यपि विद्युतीय सवारी साधन र एउटै प्रदेशभित्र चल्ने सवारी साधनको भाडा भने नबढेको यातायात व्यवस्था विभागले स्पष्ट पारेको छ। एक जिल्लाबाट अर्को जिल्लामा जाने वा कुनै एक प्रदेशभित्र चल्ने सवारी साधनको भाडा बढेको होइन, यातायात व्यवस्था विभागका निर्देशक श्रीकान्त यादवले भन्नुभएको छ। उहाँका अनुसार विभागले अन्तर प्रदेश चल्ने सवारी साधनको मात्रै भाडा बढाउन पाउँछ। प्रदेशभित्रको भाडा दर समायोजनको जिम्मा सम्बन्धित प्रदेश सरकारलाई रहेको उहाँले बताउनुभयो। दुईवटा प्रदेश भई चल्ने सार्वजनिक सवारी साधनमा भाडा बढेको भए पनि विद्युतीय सवारी साधनको भाडा भने नबढेको विभागले स्पष्ट पारेको छ। विभागका अनुसार यात्रुवाहक सवारीको भाडा 16.71% बढेको छ। मालवाहक सवारी साधनको भाडामा पनि उल्लेख्य वृद्धि भएको छ। पहाडी क्षेत्रमा चल्ने मालवाहक सवारीको भाडा 21.68% र तराई क्षेत्रमा चल्ने मालवाहक सवारीको भाडा बढाइएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठले चालु आर्थिक वर्षको बाँकी रहेको अवधिभित्र पूरा गर्न सकिने योजना तथा कार्यक्रमलाई तदारुकताका साथ अगाडि बढाउनु पर्नेमा जोड दिँदै तत्काल गर्नुपर्ने कामको चेकलिस्ट तयार गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। नेपाल विद्युत प्राधिकरण, जल तथा ऊर्जा आयोगको सचिवालय र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको नेतृत्वसँगको छलफलमा उहाँले यस्तो निर्देशन दिनुभएको हो। मन्त्रीको निर्देशनकै दिन बुधबारको संसद बैठकमा व्यस्त क्षेत्रमा ट्रान्सफर्मर बिग्रिएर गुनासो गर्दा पनि हप्तौसम्म नबनेको भन्दै सांसदले सुतेको प्राधिकरणलाई उठाउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। यता कार्यक्रममा मन्त्री श्रेष्ठले आफू रकमान्तरणको पक्षपाती नभए पनि कुनै शीर्षकमा विनियोजित बजेट खर्च नभई थन्किएर बसेको तर कुनै पनि कार्यक्रमलाई बजेट अभाव भई सम्पन्न गर्न कठिन भइरहेको स्थिति छ भने त्यस्तो अवस्थामा आफू सहजीकरण गर्न तयार रहेको बताउनुभयो। आगामी दिनमा योजना निर्माण गर्दा विगतमा राज्यले गरेको लगानीलाई खेर नजाने गरी तर्जुमा गर्नुपर्नेमा जोड दिँदै मन्त्री श्रेष्ठले नीतिगत स्थायित्व कायम हुनुपर्ने बताउनुभयो। त्यस्तै वित्तीय संघीयताको मर्म अनुसारका कार्यक्रम निर्माण गर्न पर्ने उल्लेख गर्दै ऊर्जामा आत्मनिर्भर बनाउने र पालिकाहरूसँग छलफल र समन्वय गरेर एक्सन प्लान निर्माण गर्न मन्त्री श्रेष्ठले निर्देशन दिनुभएको छ। पेट्रोलियम पदार्थ आपूर्तिमा देखिएको समस्यालाई मध्यनजर गर्दै सरकारले शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय अब अस्पतालतिर पनि सरेको छ। अब अस्पतालले समेत 2 दिन सार्वजनिक बिदा दिने भएको छ। त्रिवी शिक्षण अस्पताल टिचिङ प्रशासनले एक विज्ञप्ति प्रकाशित गरी अस्पतालमा कार्यालय समय 9 देखि 5 बजेसम्म र शनिबार र आइतबार बिदा गर्ने निर्णय भएको जानकारी गराएको हो। त्रिवी शिक्षण अस्पतालले विज्ञप्तिमा भनेको छ, हालै नेपाल सरकारबाट प्रकाशित सूचना तथा त्रिवी कार्यकारी परिषदको चैत्र 23 गतेको निर्णय अनुसार यस अस्पतालमा हाललाई कार्यालय समय 9 देखि 5 बजेसम्म गरिएको तथा शनिबार र आइतबार बिदा दिने निर्णय गरिएको छ। विज्ञप्तिमा भनिएको छ, यसबाट अस्पतालमा उपचार गराउन आउनुहुने बिरामीहरूमा पनि पर्न जाने असुविधालाई मध्यनजर गर्दै ओपीडी र शल्यक्रियाहरू भने शुक्रबार पूरा दिन र अन्य दिनमा व्यवस्थापन गरिनेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक संस्थामा हुने दुर्व्यवहार र शोषणका घटनाका दोषीलाई कारवाही गर्न विशेष संयन्त्र सञ्चालनमा ल्याएको छ। शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार शैक्षिक संस्थाहरूमा हुने कुनै पनि प्रकारका दुर्व्यवहार र शोषणका विरुद्ध शून्य सहनशीलताको नीति अङ्गीकार गर्दै संयन्त्र सञ्चालन गरिएको हो। विद्यार्थीहरूले भोग्नु परेका कुनै पनि किसिमका उत्पीडन वा दुर्व्यवहारका घटनालाई गम्भीरतापूर्वक लिँदै त्यस्ता गुनासोहरू प्रत्यक्ष रूपमा सुन्न र तत्काल कानूनी तथा प्रशासनिक कारवाही अगाडि बढाउन यो विषय विशेष संयन्त्र सञ्चालनमा ल्याइएको छ। मन्त्री पोखरेलले भन्नुभयो, पीडित वा जानकारी दिने व्यक्तिको पहिचान पूर्ण रूपमा गोप्य र सुरक्षित राखिने प्रतिबद्धता जनाउँदै मन्त्री पोखरेलले गुनासो दर्ता गर्न भन्नुभएको छ। सुरक्षित शैक्षिक वातावरण निर्माण गर्ने सरकारको यस अभियानमा यहाँहरूको सक्रिय सहभागिता र सहयोगको अपेक्षा गरिएको छ, उहाँले भन्नुभएको छ। नेपाली कंग्रेसले संविधान संशोधन सम्बन्धी बहस पत्र तयार गर्ने कार्यदलमा प्रतिनिधि पठाउने विषयमा सरकारसँग थप स्पष्टता माग गरेको छ। पार्टीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा पत्र पठाउँदै कार्यदलको विधि, कार्यक्षेत्र र उद्देश्यबारे प्रष्ट धारणा सार्वजनिक गर्न आग्रह गरेको हो। सरकारले मन्त्री परिषदको निर्णय अनुसार कंग्रेसबाट एकजना प्रतिनिधि मनोनयन गर्न पत्र पठाएपछि कंग्रेसले आफ्नो धारणा औपचारिक रूपमा प्रस्तुत गरेको हो। कंग्रेसले संविधान संशोधन पूर्व व्यापक छलफल र सहमति आवश्यक रहेको उल्लेख गर्दै सरकारको पहललाई स्वागत गरेको छ। पत्रमा कंग्रेसले 2072 सालमा जारी नेपालको संविधानलाई जनआन्दोलन, संघर्ष र संविधान सभा मार्फत प्राप्त ऐतिहासिक उपलब्धिका रूपमा स्मरण गरेको छ। संविधान गतिशील दस्तावेज भएको समयअनुसार संशोधन र परिमार्जन गर्नु लोकतान्त्रिक प्रक्रिया भएकामा पनि पार्टी स्पष्ट देखिएको छ। कंग्रेसले लोकतन्त्र, गणतन्त्र, संघीयता, नागरिक सर्वोच्चता, बहुलवाद, स्वतन्त्र न्यायपालिका, प्रेस स्वतन्त्रता, मानव अधिकार लगायत संविधानका आधारभूत मूल्यमा कुनै पनि सम्झौता नहुने अडान दोहोर्याएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतका चारवटै विषयगत समितिले आआफ्नो नेतृत्व पाएको छ। उक्त सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको सहमतिमा चारवटै संसदीय समितिका सभापति निर्विरोध भएका थिए। निर्विरोध निर्वाचित हुनेमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति पूजा चौधरी, संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सभापति जयन्ती देवी राई, विकास आर्थिक मामिला तथा सुशासन समितिका सभापति कृष्ण प्रसाद पौडेल र विधायन व्यवस्थापन समितिका सभापति कृष्णबहादुर रोकाया रहनु भएको छ। संघीय संसद सचिवालयमा आयोजित कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले उहाँहरूलाई शपथ गराउनुभयो। शपथ लगतै उहाँहरूले आआफ्नो समितिमा पुगेर पदबहाली गर्नुभएको छ। पदबहाली गर्ने क्रममा सीमित कार्यक्षेत्रभित्र रही देश र जनताका हितका लागि कानून निर्माण गर्ने कार्यलाई प्राथमिकतामा राखेर काम गर्ने उनीहरूले प्रतिबद्धता जनाएका छन्।
प्रतिनिधि सभाको उपसभामुख शुक्रबार चयन हुने भएको छ। संघीय संसद सचिवालयले उपसभामुख निर्वाचन कार्यतालिका सार्वजनिक गर्दै शुक्रबार अपराह्न 4 बजे मतदान हुने जानकारी गराएको हो। सभामुख डोलप्रसाद अर्याल निर्वाचित भएपछि उपसभामुख महिला हुनुपर्ने संवैधानिक व्यवस्था छ। साथै सभामुख र उपसभामुख फरक फरक दलबाट हुनुपर्ने प्रावधान रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी शुक्रबार संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने हुनुभएको छ। राष्ट्रपति कार्यालयले संघीय संसदलाई पत्र लेख्दै शुक्रबार अपराह्न 3 बजे बस्ने बैठकमा सम्बोधन गर्ने जानकारी गराएको हो। संघीय संसदका प्रवक्ता एकराम गिरीले शीतल निवासबाट प्राप्त पत्र भएको जानकारी गराउँदै सांसदहरूलाई जानकारी गराउन सुरु भएको बताउनुभयो। बजेट अधिवेशनमा संसदको संयुक्त बैठकमा राष्ट्रपतिले सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने प्रावधान रहे पनि हिउँदे अधिवेशनमा भने उक्त विषय उल्लेख छैन। गिरीका अनुसार राष्ट्रपति यादवको सम्बोधनको विषयबारे सचिवालयमा कुनै पनि जानकारी प्राप्त नभएको बताउनुभयो। स्वतन्त्र सांसद महावीर पुन अर्थतन्त्रको विकासका लागि विज्ञान प्रविधिलाई उच्च प्राथमिकतामा राख्दै अनुसन्धान र नवप्रवर्धनको लागि बलियो मन्त्रालय बनाउनु पर्नेमा सुझाव दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले विज्ञान प्रविधि के हो र अनुसन्धान र नवप्रवर्धन कसरी हुन्छ भन्ने थाहा नभए सदनमा 1 घण्टाको भाषण दिन आफू तयार रहेको बताउनुभयो। उहाँले भन्नुभयो, अर्थतन्त्रको विकास गर्नका लागि विज्ञान प्रविधिलाई उच्च प्राथमिकतामा राख्नुपर्छ। अनुसन्धान र नवप्रवर्धनका लागि कोष खडा गर्नुपर्छ र बलियो मन्त्रालय बनाउनुपर्छ। विज्ञान प्रविधि के हो र अनुसन्धान र नवप्रवर्धन कसरी हुन्छ भन्ने थाहा नभए पनि सदनमा म 1 घण्टाको भाषण दिन सक्छु, उहाँले भन्नुभयो। सांसद पुनले नेपालमा लामो समयदेखि व्याप्त नातावादी, कृपावाद, चाप्लुसीवाद र चाकडीवादलाई भाइरस भन्नुभएको छ। अहिलेको नयाँ सरकार र नयाँ सांसदहरूको यो भाइरसबाट मुक्त हुन प्रयास गर्नुपर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभा सदस्य एवं एमाले युवा नेता सुहाङ नेम्बाङले कानून व्यवसायीहरूले पनि सिंहदरबार प्रवेश गर्दा नागरिक एपबाट पास लिनुपर्ने नयाँ नियम लागू नगर्न प्रधानमन्त्री बालेन शाहको टीमका सदस्यहरूको ध्यानाकर्षण गराउनु भएको छ। बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर उहाँले नयाँ नियम झन्झटिलो हुने र काममा असहजता आउने भन्दै लागू नगर्न ध्यानाकर्षण गराउनुभयो। वकिलहरूका केही कमी कमजोरीहरू भए सच्याउन लगाउनु पर्यो, होइन भने नागरिक एपबाट प्रवेश पास लिएर मात्र सिंहदरबार प्रवेश गर्नुपर्ने नयाँ नियम हटाएर पहिलेकै नियम कायम गर्नुपर्छ भनेको छु, नेम्बाङले भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद निशा डागीले भारतीय नम्बर प्लेटका सवारीले नेपालमा प्रवेश पाउने व्यवस्थाको दुरुपयोग भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो, भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपालमा प्रवेश गर्ने जुन व्यवस्था गरिएको छ त्यसको हाल दुरुपयोग भइरहेको छ। नियमअनुसार एक दिनको गेट पास लिएर प्रवेश गरेका सवारी साधनहरू फिर्ता जानुपर्ने हो, तर यी व्यवहारमा त्यस्ता सवारी साधनहरू भने नेपालमै निजी तथा सार्वजनिक रूपमा सञ्चालन भइरहेको भनेर उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो। युवती प्रयोग गरेर बलात्कार मुद्दामा फसाउन खोजेको घटनामा हनी ट्र्यापमा 5 जनाले सफाई पाएका छन्। जिल्ला अदालत ललितपुरका न्यायाधीश टीकाराम पौडेलले इजलासले 5 जनालाई सफाई दिएको हो, जसमा इन्सपेक्टर बिनु शाही, भीमादेवी थापा, सुषमा विक्क, सहायक हवलदार महेन्द्र हमाल र दर्शन पोखरेललाई सफाई दिइएको छ। तर इस्लाम भने दोषी ठहर भएको अदालतबाट स्रोतले बताएको छ। उनलाई 1 वर्ष 6 महिना कैद र 30,000 रुपियाँ जरिवाना तोकिएको छ। कोशी प्रदेशका विभिन्न जिल्लामा गुण्डागर्दी र बिचौलिया समूह विरुद्ध प्रहरी सक्रिय बनेपछि यस्ता गतिविधिमा संलग्न व्यक्तिहरूको भागदौड मचिएको छ। शान्ति सुरक्षामा असर पार्ने तत्त्वहरूको पहिचान गर्न गृह मन्त्रालय निर्देशन दिएपछि प्रहरीले प्रदेशभरि उनीहरूको नाम संकलन गर्ने काम सुरु गरेको छ। प्रहरी स्रोतका अनुसार गृह मन्त्रालयले सुनसरी, मोरङ, झापा, उदयपुर, धनकुटा लगायत जिल्लाका मातहतका प्रहरी कार्यालयलाई गुण्डागर्दीमा संलग्न व्यक्तिहरूको विवरण संकलन गरी उठाउन निर्देशन दिएको हो। सोही निर्देशन अनुसार प्रदेशका प्रमुख शासकहरू विराटनगर, धरान, दमक, बिर्तामोड, उर्लाबारी, बेलबारी र काँकरभिट्टाबाट यस्ता व्यक्तिहरूको नाम संकलन भइरहेको जनाइएको छ।
नेपाल प्रहरीले दर्ता भएका मुद्दाको प्रगतिबारे सम्बन्धित व्यक्तिको फोनमै एसएमएस पठाउने भएको छ। विभिन्न प्रहरी इकाइहरूसम्म सेवाग्राहीबाट प्राप्त उजुरी, निवेदन, गुनासो, जाहेरी दरखास्त आदि दर्ता भएपछि त्यसको प्रगति के भयो र कसरी कार्यान्वयन भइरहेको छ भन्ने बारेमा सेवाग्राहीले दिएको सम्पर्क नम्बरमा फोन गरेर वा एसएमएस गरेर सूचना दिने व्यवस्था लागू गरिएको नेपाल प्रहरीले जनाएको छ। नेपाली कंग्रेसका पूर्व मन्त्री दीपक खड्कामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत भ्रष्टाचारको आरोपमा अनुसन्धान थालेको खुलेको छ। खड्काको पक्राउ विरुद्ध चलेको बन्दी प्रत्यक्षीकरणको मुद्दामा लिखित जवाफ पेश गर्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अख्तियारले पनि सडकमाथि अनुसन्धान गरिरहेको र त्यस क्रममा केही फाइलहरू खडा भएको विवरण पठाएको हो। विनिता थापाले आफ्नो पतिलाई गैरकानूनी थुनामा राखेको दावीसहित सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिनुभएको थियो। त्यही निवेदनको सुनवाईपछि सर्वोच्चले अख्तियारबाट पनि फाइल मगाउनु भन्ने आदेश दिनुभएको हो। अख्तियारले निर्णयगत भ्रष्टाचार र गैरकानूनी सम्पत्ति आर्जनको अभियोगमा अनुसन्धान गर्दछ। अख्तियारबाट सडकमाथि गैरकानूनी सम्पत्ति आर्जनको उजुरीमाथि अनुसन्धान भइरहेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमसँग नेपालका लागि स्विजरल्याण्डका राजदूत डाक्टर ड्यानियल म्युलीले शिष्टाचार भेट गर्नुभएको छ। राजदूत म्युलीले नवनियुक्त कानून न्याय तथा संसदीय मामिला मन्त्रीलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभयो। भेटका क्रममा मन्त्री गौतम र राजदूत म्युलीबीच नेपाल र स्विजरल्याण्ड बीचको दीर्घकालीन मैत्री सम्बन्ध, सहकार्य, नेपालको शान्ति प्रक्रिया तथा न्यायमा जनताको पहुँच अभिवृद्धि लगायतका विषयमा विचार आदान प्रदान भएको थियो। काठमाडौँ महानगरपालिकाले ट्राफिकमा पनि असर नगर्ने गरी आपतकालीन स्वास्थ्य सेवाका लागि बाइक एम्बुलेन्स सञ्चालन गर्ने भएको छ। यो सेवाले सवारी जामका कारण प्रभावित हुने आपतकालीन स्वास्थ्य सेवामा सहजता ल्याउने विश्वास महानगरले लिएको छ। जामको कारण हुने ढिलाइ कम गर्न मोटरसाइकल एम्बुलेन्स सेवा सञ्चालनमा ल्याउने तयारी गरेको महानगरले जनाएको छ। महानगरका स्वास्थ्य शाखाका इन्चार्ज दीपक केसीको अनुसार एम्बुलेन्स सेवालाई थप छिटो, सहज र व्यवहारिक बनाउने उद्देश्यसहित महानगरले दुई पाङ्ग्रे एम्बुलेन्सको अवधारणा अघि सारेको हो। मोटरसाइकल एम्बुलेन्स खरिद प्रक्रियामा रहेको र छिट्टै सञ्चालनमा ल्याउने केसीले बताउनु भएको छ। नेपालमा वर्षेनी क्षयरोगीको संख्या बढ्दो छ। निको हुने दर 76% भए पनि औषधि विरोधी क्षयरोगको जोखिम उत्तिकै छ। जोखिम कम गर्न नेपालमा क्षयरोगीको निको हुने दर 85 देखि 90% सम्म गर्नुपर्ने चिकित्सक बताउँछन्। पुग्नुपर्ने चिकित्सक बताउँछन्। यो अवस्था नआएसम्ममा क्षयरोग समुदायमा सर्ने जोखिम कायमै हुन्छ। सन् 2018 अघि उपलब्ध अनुमानित तथ्याङ्क अनुसार नेपालमा करिब 42 देखि 45 हजारसम्म क्षयरोगी रहेका थिए। झण्डै 1100 औषधि प्रतिरोधी क्षयरोगी थिए। तर सन् 2018मा गरिएको प्रिभिलेन्स सर्वेक्षणले यो अनुमानभन्दा फरक अवस्था देखाएको हो। सर्वेक्षण अनुसार करिब 68,000 क्षयरोगी र करिब 3,000 औषधि प्रतिरोधी क्षयरोगी भेटिए। सोही आधारमा हिसाब गर्दा सन् 2015मा नेपालमा क्षयरोगीको संख्या करिब 75,000 पुगेको देखिन्छ। प्युठानको ऐरावती गाउँपालिका 1 छेडा घाटका अग्निपीडितहरू छिमेकी र आफन्तकोमा आश्रय लिएर बसेका छन्। शनिबार राति भएको आगलागीमा 8 घर र 14 गोठ जलेर पूर्ण रूपमा नष्ट हुँदा 8 परिवारका 44 जना विस्थापित भएका हुन्। पीडितहरूले स्थायी बसोबास र आय आर्जनमा सहयोग गर्न अनुरोध गरेका छन्। खेती किसानी गर्दै गुजारा गर्दै आएका त्यहाँ स्थानीयलाई पशुपालनका लागि सहयोग गर्नुपर्ने अपेक्षा गरेका हुन्। विस्थापित परिवारहरूलाई तत्कालका लागि खाद्य सामग्री र गैर खाद्य सामग्री वितरण गरिएको छ। रौतहटमा नक्कली नागरिकता सम्बन्धी काण्डमा रौतहटका एक व्यक्ति पक्राउ परेका छन्। रौतहटका बाबुनन चौधरी कलवार काठमाडौँको कलङ्कीबाट पक्राउ परेपछि नागरिकता कसरी वितरण भयो भन्ने बारे प्रश्न उब्जिएको छ। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरी थप कारवाहीका लागि जिल्ला प्रहरी कार्यालय रौतहट पठाएको छ। उनी विरुद्ध गत भदौ 2 गते रौतहट जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि उनी फरार रहेका थिए। नागरिकता जस्ता संवेदनशील विषयमा राज्य कति लापरवाही बन्न पुगेको रहेछ भन्ने कुरा यो घटनाले पुष्टि गरिदिएको छ। भारतीय नागरिक उनी एक्लैले बनाएको नेपाली नागरिकताले उनका पुरै परिवार नेपाली नागरिक बन्न सफल बनेका छन्। आपराधिक पृष्ठभूमिका भारत बिहार राज्यका चौधरीले 2063 साल माघ 8 गते लिएको 32208714 नम्बरको नेपाल नागरिकता वितरण नेपाल नागरिकता विरुद्ध उजुरी परेपछि उनी पक्राउ परेका हुन्।
नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बुधबार बसेको बैठकले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका शहीद परिवारका छुट भएका सदस्यलाई रोजगारी दिने निर्णय गरेको छ। 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका घाइते व्यक्तिलाई राहत उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2082 को बुँदा नम्बर 11 र नेपाल राजपत्र खण्ड 75 अतिरिक्ताङ्क 32 कार्तिक 17 गते 2082 सालमा भएको व्यवस्था अनुसार छुट भएका 8 जना शहीद परिवारका सदस्यलाई रोजगारी दिने निर्णय भएको हो। प्राधिकरणले यसअघि 27 जना शहीद परिवारलाई रोजगारी दिने प्रक्रिया अघि बढाइसकेको छ। बुधबार थप भएका 8 शहीद परिवारमध्ये रोजित श्रेष्ठ वनस्थली, अम्बिका विश्वकर्मा उदयपुर, सुमित्रा महत सिन्धुपाल्चोक, शीतल पौडेल मौसम कुलुङ सङ्खुवासभा, पार्वती अधिकारी सर्लाही, हेमन्ती विष्ट बझाङ र मन्जु पौडेल लमजुङका रहेका छन्। त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको कार्य सम्पादन मूल्याङ्कनको जानकारी सञ्चालक समितिले लिएको छ। वैदेशिक रोजगार क्षेत्रमा देखिएका समस्या समाधान गर्न नेपाल वैदेशिक रोजगार व्यवसायी संघले 7 बुँदे सुझाव अघि सारेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई वैदेशिक रोजगार क्षेत्रको सुधार तथा व्यवस्थापनका लागि 7 बुँदे सुझाव पेश गरेको हो। संघले बुझाएको सुझावमा कामदारको देशगत लागत निर्धारण तथा वित्तीय पारदर्शिता कायम गर्न अनुरोध गरेको छ। संघले प्रत्येक श्रम गन्तव्य मुलुकमा जाँदा लाग्ने अधिकतम लागत निर्धारण गरी कार्यान्वयनमा ल्याउन माग गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान र अस्पतालका लेखा अधिकृत ढुण्डीराज दाहाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले दाहाललाई विभिन्न सप्लायर्स कम्पनी तथा ठेकेदारको बिल भुक्तानीका क्रममा घुस लिएको पुष्टि हुन आएपछि विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको हो। उनी विरुद्ध 93,850 रुपैयाँ बिगो माग गरिएको छ। अख्तियारको टोलीले उनलाई केही दिनअघि 1,20,850 रुपैयाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग 2 हप्ताका लागि युद्धविराम गर्न सहमति जनाउनु भएको छ। स्ट्रेट अफ हर्मुज तुरुन्त खोल्ने शर्तमा यस्तो सहमति गरिएको ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशल मार्फत जनाउनु भएको छ। ट्रम्पका अनुसार यो युद्धविराम दुई पक्षीय हुनेछ, जसमा अमेरिका र इरान दुवैले आक्रमण रोक्नेछन्। यससँगै इजरायलले पनि अस्थायी रूपमा आफ्नो सैन्य कारवाही रोक्न सहमति जनाएको व्हाइट हाउसले जानकारी दिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेको 2 हप्ताको युद्धविरामपछि इरानका सर्वोच्च नेता मोज्तबा खामेनीले पनि आफ्ना सबै सैन्य इकाइलाई तत्कालका लागि आक्रमण रोक्न निर्देशन दिनुभएको छ। र अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा भएका खेलमा बागमती प्रदेश र मध्य प्रदेश विजय भएका छन्। जनकपुरमा बुधबार भएको खेलमा बागमतीले कोशी प्रदेशलाई 7 विकेटले हरायो। कोशीले दिएको 100 रनको लक्ष्य बागमतीले 9 ओभरमा 3 विकेट गुमाएर भेटायो। बागमतीका विवेक मगरले not out 61 run बनाए। कोशीका विपिन महतोले 2 विकेट लिएका छन्। यसअघि टस हारेर ब्याटिङ गरेको कोशी 28 ओभर 2 बलमा 99 रनमै अल आउट भयो। कोशीका कप्तान सुजन थपलियाले 21 रन बनाएका थिए। यो सँगै बागमती 7 खेलमा 3 जित सहित 6 अङ्क जोडेर तालिकाको 7औं स्थानमा उक्लिएको छ। कोशी लगातार 6 खेलमा हार बेहोर्दै 1 अङ्कसहित पुछारमा छ। त्यसै वीरगञ्जमा भएको खेलमा मधेसले गण्डकी प्रदेशलाई DSL पद्धतिका आधारमा 18 रनले हराएको छ। खेल वर्षाले प्रभावित भएपछि 22 ओभरमा 99 रनको लक्ष्य पछ्याएको गण्डकीले 22 ओभरमा 5 विकेट गुमाएर 80 रन मात्र बनाउन सक्यो। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।